तपाईको पार्टीभित्रै पनि मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईको किन फेरियो र तपाईले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न।
अहिले गृहमन्त्री नै अन्यायमा पर्ने कस्तो संविधान बनाएछ भनेर चाहिँ सोधे भने र अरू जनताले चाहिँ गृहमन्त्रीले नै अन्याय भएर बोल्न नपाएर सदनमा बाहिर पत्रकार सम्मेलन गर्नु पर्यो भने अरू सर्वसाधारण के हालत होला मान्यज्यू भनेर मैले सोधेँ भने यहाँको उत्तर?
यहाँले भन्नुभएकै कुरा मेरो पनि हो। अब यो पत्रकारिताको पृष्ठभूमि छ भन्नुभयो, त्यो सत्य हो। मैले हजुरहरूको जस्तो अत्यन्त उत्कृष्ट राम्रो उच्च स्तरको व्यावसायिक पत्रकारिता गर्ने अवसर पाएन। शान्तिनो पत्रकारिता 2-4 वर्ष मैले पनि गरेँ। वकालतको पृष्ठभूमि छ भन्नुभयो, त्यो पनि सत्य हो। तर यी पृष्ठभूमिहरू, यी योग्यताहरू कहिलेकाहीँ ईर्ष्याका विषय बन्दा रहेछ। योग्यताहरू कहिलेकाहीँ प्रगतिका विषय बन्दा रहेछन्, तिनै कुराहरू कहिलेकाहीँ ईर्ष्याका विषय बनिँदा रहेछन्। त्यो पनि मलाई अनुभूति भएको छ। सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको, यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाउने र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। यो सहसचिव तीर्थजीको सरुवा अख्तियारले छानबिन प्रारम्भ गर्नुभन्दा पहिला भएको हो। त्यसो भएको हुनाले त्यो सरुवा पहिले भइसकेको हो र अरू सरुवाका पनि जुन कुरा छन् ती कर्मचारी यही देशभित्र छन्। अख्तियारले जुनसुकै बेला जहाँसुकै आफ्नो अनुसन्धानको दायरामा ल्याउन सक्छ। त्यसलाई सामान्य चाहिँ त प्रशासकीय अभ्यासको रूपमा सरुवा गरिएको। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पनि, मैले निवेदन गरिसकेँ, एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्छु, अनुसन्धानलाई प्रभावित गर्ने काम मबाट, मेरो मन्त्रालयबाट कुनै पनि रूपमा हुँदैन। त्यसमा मेरो मन्त्रालय र मबाट पूर्ण रूपले सहयोग हुन्छ।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न, राष्ट्रिय प्रजातन्त्र संस्था पुनर्स्थापनाको माग गर्दै भोलि काठमाडौँ उपत्यकामा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमलाई लक्षित गरेर आफ्ना कार्यकर्ताहरूलाई बिहान 11 बजेदेखि 2 बजेसम्म चाहिँ उत्रेर प्रतिकार गर्ने, आफ्नो शक्ति प्रदर्शन गर्ने भनेर निर्देशन दिनुभएको छ। अब गृह प्रशासन भोलिको त्यो आन्दोलनलाई कसरी शान्तिपूर्ण रूपमा त्यो सम्पन्न गर्ने भन्ने कुरामा ध्यान केन्द्रित हुनुपर्ने बेलामा अब यतातिर ध्यान केन्द्रित हुँदाखेरि भोलि त्यो चैत 15 गते दोहोरिन्छ कि भन्ने चिन्ता र चासो पनि व्यक्त भएको छ। यसलाई चाहिँ गृह प्रशासनले कसरी लिएको छ?
मलाई लाग्छ आदरणीय साथीको तीनवटा जिज्ञासा पाएँ मैले एउटै प्रश्नमा। पहिलो जिज्ञासा राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पूर्व राजा समर्थक साथीहरूले राजतन्त्र स्थापनाको लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय छ। यसका बारेमा मैले प्रारम्भदेखि प्रष्ट धारणा राख्दै आएको छु, अहिले पनि राख्छु। अहिलेको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान हो। यो संविधान हाम्रा अग्रज नेताहरूले अत्यन्त ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको, हाम्रो पुस्ताको, तपाईँहरूको, हाम्रो सबैको ठुलो लगानीले प्राप्त भएको, नेपाली नागरिकको ठुलो लगानीबाट प्राप्त भएको हो। त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने कुरा कुनै हालतले पनि कुनै पनि रूपमा सही हुँदैन। गणतन्त्रको व्यवस्था उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, सङ्घीयता उल्ट्याउने, समावेशी चरित्रको राज्य निर्माण गर्ने प्रबन्ध उल्ट्याउने कुरा सही हुँदैन। त्यसकारण यो संविधान र व्यवस्थालाई उल्ट्याउने कुरा बेठिक कुरा हो, पहिलो कुरा। दोस्रो कुरा दोस्रो विषय यहाँले उठाउनु भएको सम्मान्य प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको कुरा हो। सम्मान्य प्रधानमन्त्रीजीले भोलि गणतन्त्र दिवसको अवसरमा राजधानीमा काठमाडौँमा, काठमाडौँ उपत्यकामा यसलाई सङ्गीतमय बनाऊ, सङ्गीत महोत्सवका रूपमा यसलाई बढाउँ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाऊ, सांस्कृतिक कार्यक्रमका साथ मनाऊ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाउने र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। र तेस्रो विषय, अब यस्तो बेलामा गृह प्रशासनको तयारी के छ भन्दा, गृह प्रशासन अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने विषयलाई सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न। जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ। धन्यवाद।
मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा जिज्ञासा छ। तपाईँले चाहिँ आफूमाथि लागेको आरोपको चाहिँ बडो मेन ढङ्गले मसिनो एक एक गरी सबै जवाफ दिनुभयो र फौजदारी न्याय प्रणालीका बारेमा थप बिर्सिसकेका कुरा पनि अलिअलि सम्झने वातावरण आफूमाथि लागेको आरोप खण्डन गर्दै गर्नुभयो। त्यससँगै एउटा आरोप चाहिँ तपाईँमाथि के लाग्यो भने जुन व्यक्तिहरूमाथि, जुन कर्मचारीहरूमाथि छानबिन भइरहेको छ, अख्तियारले छानबिन सुरु गरेको छ, उनीहरूलाई चाहिँ गृह मन्त्रालयले हतनपत्त सरुवा गर्यो, अन्यत्र सरुवा गर्यो। त्यसो गर्दा चाहिँ अख्तियारको छानबिन चाहिँ प्रभावित भयो भन्ने छ। यो त्यो व्यक्तिहरूलाई चाहिँ अन्यत्र सरुवा गर्दा वा निलम्बन गर्नुपर्ने ठाउँमा चाहिँ अन्यत्र सरुवा गर्दा अरू जिम्मेवारी दिँदा चाहिँ अख्तियारको छानबिन जुन तपाईँले भन्नुभयो निष्पक्ष संवैधानिक निकायले उसको चाहिँ अनुसन्धान पुऱ्याउँ भनेर भन्नुभयो, यसो गर्दा चाहिँ अख्तियारले त्यो निष्पक्ष छानबिन गर्ने वातावरण चाहिँ बिथोलिन्छ कि?
यो सहसचिव तीर्थजीको सरुवा अख्तियारले छानबिन प्रारम्भ गर्नुभन्दा पहिला भएको हो। त्यसो भएको हुनाले त्यो सरुवा पहिले भइसकेको हो र अरू सरुवाका पनि जुन कुरा छन् ती कर्मचारी यही देशभित्र छन्। अख्तियारले जुनसुकै बेला जहाँसुकै आफ्नो अनुसन्धानको दायरामा ल्याउन सक्छ। त्यसलाई सामान्य चाहिँ त प्रशासकीय अभ्यासको रूपमा सरुवा गरिएको। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पनि, मैले निवेदन गरिसकेँ, एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्छु, अनुसन्धानलाई प्रभावित गर्ने काम मबाट, मेरो मन्त्रालयबाट कुनै पनि रूपमा हुँदैन। त्यसमा मेरो मन्त्रालय र मबाट पूर्ण रूपले सहयोग हुन्छ, कुनै पनि रूपले प्रभावित गर्ने काम हुँदैन। धन्यवाद।
मान्य गृहमन्त्रीज्यू, मेरो एउटा प्रश्न, विगतमा तपाईँले जुन नैतिकताको प्रश्न उठाउँदै गर्दाखेरि दृष्टिकोण अहिले जसरी परिवर्तन गर्नुभएको छ, विगतका उदाहरणहरू दिँदै गर्दाखेरि विभागीय मन्त्रीमाथि यदि कुनै प्रश्न उठ्छ भने उनले राजीनामा दिनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ र दोषी देखिए कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि आज तपाईँले यदि निष्पक्ष रूपमा छानबिन हुन्छ भने म मार्ग प्रशस्त गरिदिन्छु भन्दा अझ राम्रो हुन्थ्यो होला। तर तपाईँले यो अड्डी कसेर बस्दै गर्दाखेरि तपाईँको पार्टीभित्रै पनि मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईँको किन फेरियो र तपाईँले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होला नि त। यो बारेमा मैले अघि निवेदन गरिसकेँ नि, मैले अड्डी कस्या पनि छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बिचमा आधारभूत अन्तर छ र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा गर्दै जाने विधि र पद्धति नै स्थापित गर्ने हो त भने त्यसो त होइन होला नि। त्यसरी शासन व्यवस्था, राज्य व्यवस्था चल्छ? चल्दैन नि। त्यो पनि मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिराखेका होइन। देशको सर्वाधिक विश्वासिलो संविधानद्वारा स्थापित आयोगले अनुसन्धान अध्ययन गरिराखेको विषय हो। अब यो कुरालाई मैले पहिले पनि निवेदन गरिसकेका हुनाले फेरि निवेदन गरेँ। धन्यवाद, जय नेपाल।
हजुर माननीय मन्त्रीजी, मेरो एउटा, म नारायण नेउपाने राससबाट हो। जस्तो यहाँ छ नि पत्रकारिताको पृष्ठभूमि पनि छ, कानुनको पृष्ठभूमि पनि छ, गृह मन्त्रालयको नेतृत्व गर्नुभएको छ, प्रमुख सचेतक भएर काम पनि गरिसक्नुभयो। यो पृष्ठभूमिमा तपाईँ अहिले मलाई अन्याय पर्यो है भनेर भनिरहनु भएको छ भनेपछि संविधान बनाउन चाहिँ यहाँको महत्त्वपूर्ण योगदान छ। अहिले गृहमन्त्री नै अन्यायमा पर्ने कस्तो संविधान बनाएछ भनेर चाहिँ सोधे भने र अरू जनताले चाहिँ गृहमन्त्रीले नै अन्याय भएर बोल्न नपाएर सदनमा बाहिर पत्रकार सम्मेलन गर्नु पर्यो भने अरू सर्वसाधारण के हालत होला मान्यज्यू भनेर मैले सोधेँ भने यहाँको उत्तर?
यहाँले भन्नुभएकै कुरा मेरो पनि हो। अब यो पत्रकारिताको पृष्ठभूमि छ भन्नुभयो, त्यो सत्य हो। मैले हजुरहरूको जस्तो अत्यन्त उत्कृष्ट, राम्रो, उच्च स्तरको व्यावसायिक पत्रकारिता गर्ने अवसर पाएन। सानोतिनो पत्रकारिता 2-4 वर्ष मैले पनि गरेँ। वकालतको पृष्ठभूमि छ भन्नुभयो, त्यो पनि सत्य हो। तर यी पृष्ठभूमिहरू, यी योग्यताहरू कहिलेकाहीँ ईर्ष्याका विषय बन्दा रहेछ। योग्यताहरू कहिलेकाहीँ प्रगतिका विषय बन्दा रहेछन्, तिनै कुराहरू कहिलेकाहीँ ईर्ष्याका विषय बनिँदा रहेछन्। त्यो पनि मलाई अनुभूति भएको छ। एउटा विषय। अर्को विषय अन्यायको कुरा त हजुरले जवाब दिइसक्नुभयो। सदनमा यो देशको गृहमन्त्रीले सदनमा बोल्न नपाएर यहाँ आएर पत्रकार सम्मेलन गरेर बोल्नु परेको छ। मलाई यस्तो पर्यो है साथीहरू भनेर भन्न आएको। धन्यवाद, जय नेपाल। अब यो बडो गम्भीर विषय साथीले उठाउनु भएको छ। म के निवेदन गर्न चाहन्छु भने, मैले अघि नै निवेदन गरिसकेँ, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका विरुद्धका गतिविधिहरू उचित होइनन्, जायज होइनन्। यो संविधान फाल्ने कुरा कुनै पनि हालतले राम्रो हुन सक्दैन। त्यसो भएको हुनाले त्यसलाई सङ्गीतका रूपमा हेर्ने कुरै छैन। गणतन्त्रलाई उत्सवका रूपमा मनाउने कुरा सङ्गीतमय हुन सक्छ, तर गणतन्त्र फाल्ने कुरा सङ्गीतमय हुन सक्दैन। पहिलो कुरा। अर्को कुरा यहाँले सङ्केत गर्नुभएको जुन एकजना अत्यन्त होनार युवा पत्रकारको देहावसान भएको छ तिनकुनेमा चैत्र 15 गतेको घटनामा, त्यसका बारेमा मैले पटक पटक दुःख व्यक्त गरिसकेको छु। कुनै पनि पत्रकारका माथि यस्ता खालका घटनाहरू हुनु हुँदैन। पत्रकारिताको कार्य कुनै पनि हालतले अवरुद्ध गर्ने, अवरोध पारिने काम गर्नुहुन्न। त्यसमा हामी सचेत हुनुपर्छ।
त्यो सँगै 6वटा मुद्दा चाहिँ अर्को एउटा साथीलाई चाहिँ भिडियो खिचेकै आधारमा राज्यले लगाएको छ भन्ने पनि उहाँको आशय।
अब त्यो त अब अदालतले त्यसलाई हेरिहाल्ला।